नमस्कार, अहिले हामी झापामा चीन-नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास भएको स्तम्भ अगाडि छौँ। यो ठाउँ यस्तो ठाउँ हो जहाँ 77 साल फागुन 16 गते तत्कालीन प्रधानमन्त्री, हालका पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चीन-नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास गर्नुभएको थियो र यतिका वर्ष बितिसक्दा पनि अहिलेसम्म यहाँनिर जति पहिला दौडधुप थियो यो औद्योगिक पार्क बन्ने, अहिले यहाँ कुनै दौडधुप नरहेको अवस्था छ। यस्तो अवस्थामा अहिले यहाँ झापावासीका कुराहरू के छ भनेर हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ। यसमा हामीले विभिन्न व्यक्तिहरूको, स्थानीयहरूको रिपोर्ट पनि तयार गरिरहेका छौँ। यो पार्क अस्ति भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान हुँदाखेरि यो बीआरआईको उत्कृष्ट 10 परियोजनामा पनि समावेश भएको छ। यो हामीले बुझ्नुपर्ने कुरा छ दर्शकवृन्द। र यसमा चाहिँ यो पार्क एसियाकै नमुना र नेपालकै विशाल भनिएको छ। अब यो पार्क कस्तो बन्छ भन्ने कुरो त्यो बनिसकेपछि तपाईँ हामी सबैले देख्ने नै छौँ। पार्क जहाँ बन्छ त्यो क्षेत्रको नेता, सांसदहरू, मुख्यमन्त्री, प्रधानमन्त्रीसम्म बनिसक्नु भएको छ। यो स्तम्भ जहाँ छ त्यो स्तम्भ भएको क्षेत्रबाट निर्वाचित हुनुभएका प्रदेश सांसद हिक्मत कुमार कार्की पनि अहिले मुख्यमन्त्री समेत बन्नुभएको छ। उहाँको पनि यस विषयमा त्यस्तो कुनै प्रष्ट धारणा भने आएको हामीले देखेका छैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो दमक बिजनेस कम्प्लेक्सको उद्घाटन समारोहमा आइरहँदाखेरि उहाँले यो पटक पटक यो पार्क बन्छ भनेर झापावासीलाई आश्वासन समेत दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दमक बिजनेस कम्प्लेक्सको उद्घाटन समारोहमा आइरहँदाखेरि यो पार्क बन्छ भनेर पटक पटक स्थानीयलाई मञ्चबाट सम्बोधन समेत पनि गर्नुभएको थियो। तर यो पार्क भने त्यसपछि फेरि कुरा हराएको छ। तत्काल पिडिए यो बनेर यसको काम अघि बढ्छ भनिएकोमा पनि अहिले पिडिएको काम पनि अलपत्र परेको हामीले देखेका छौँ। अब स्थानीयहरूले के भन्छन् त्यसतर्फ जाउँ।
म कमल गाउँपालिका वार्ड नम्बर 7 निवासी, यस औद्योगिक क्षेत्रको सरोकारवाला व्यक्ति हुँ र मैले अहिलेसम्म बुझेको हैसियतमा नेपाल सरकारको 2072 को निर्णय अनुसारले केही एउटा सानो जमिनलाई लिएर औद्योगिक पार्क बनाउने सिलसिलामा यतिले पुग्दैन र यो ठाउँमा ठुलो औद्योगिक क्षेत्र बनाउने, औद्योगिक पार्क बनाउने, जसले गर्दाखेरि नेपालका बेरोजगारीहरू, यो ठाउँको बेरोजगारीहरू, युवा बेरोजगारीहरू चाहिँ विदेश पलायन नहुन्, यही देशमा बसेर केही गरी खाउन् भन्ने उद्देश्यले हामीहरूले हाम्रै धन सम्पत्ति, हाम्रै पैतृक सम्पत्तिहरू यस औद्योगिक क्षेत्रलाई हस्तान्तरण गरेर एउटा ठुलो, एउटा राज्यकै एउटा गौरवशाली बनाउन खोजेकोमा अहिले कैयौँ वर्ष शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको पनि कैयौँ वर्ष भइसक्यो। यसको के हो कसो हो, बिचमा आएर हिजो अस्ति भर्खर लगानी बोर्डका हाम्रा आदरणीय प्रमुखज्यू पनि आउनुभयो, अवलोकन गर्नुभयो। मैले त्यतिखेर भनेको थिएँ, तपाईँले यो काम एक महिनाभित्रमा गर्नु भएन भने पूर्व झापामा तपाईँ नआउँदा पनि हुन्छ, किनभने हाम्रो यहाँका घाँस काटेर अहिले जमिनहरू बाँझो रहेको छ, घाँस काटेर दिएका छौँ, यो ठाउँको केही हुन्छ, यो देशको लागि केही हुन्छ भनेर। र हरेक तत्त्वबाट हरेक क्रियाकलाप भयो होला, के भयो होला, स्थानीयवासीहरू यति उत्साह, यति जागरुक भएका थिए, यो तुरुन्तै बन्छ र हामीहरूले पनि देख्न पाउँछौँ, हाम्रा छोरा नातिहरूको पनि भविष्य यस क्षेत्रमा बनिन्छ भन्ने खालको सोच थियो। अहिले कता कता कपोकल्पित कुराहरू सुन्नमा आएको छ, कहाँबाट रोकियो अरे, वैदेशिक हस्तक्षेप भयो अरे। किन हाम्रो देशमा हाम्रो लगानी, हाम्रो पौरख, हाम्रो जमिनमा लगानी गर्नलाई रोक्ने तत्त्वहरू को हुन्, किन रोकियो, यसको पूर्ण रूपमा जानकारी हामी स्थानीयलाई हुनुपर्छ। नत्र भने हामीहरूले दिएका जमिनहरू स्वत रूपमा हाम्रो जमिनहरू फिर्ता हुनुपर्छ, नत्र भने यस विषयलाई जसरी भए पनि यस विषयलाई लिएर नेपाल सरकारले यसलाई कार्यान्वयन गर्नुपर्छ, नभए यो आगो बल्ने सम्भावना छ। अब हाम्रो प्रयत्न हामीहरूले पटक पटक स्थानीय निकायदेखि लिएर सबै उसलाई झकझगाइरहेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा शिलान्यास भएर पनि यो ठाउँको अहिले स्थानीय उहाँ यहाँको निर्वाचन क्षेत्र गृह जिल्ला भएको हैसियतले पनि उहाँले ठुलो पहल कदमी गरेर जुनसुकै हैसियतले पनि गर्नुपर्ने हो। के कारणले ढिला सुस्ती भएको छ? मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ, यही क्षेत्रको हुनुहुन्छ, उहाँहरूले के हो त्यो कुरो पनि जनतामा अब जनचासोको विषय हो, जनतालाई जानकारी गराउनु पर्यो। के कारणले चाहिँ भएन, रोकिएन, सबै काम भइसकेको छ भन्ने छ, एउटा पिडिएलले रोकिएको भन्ने कुराहरू छ, के कारणले रोकियो त त्यो कुरो यथार्थ जानकारी त हुनु पर्यो नि स्थानीय हामी सरोकारवाला व्यक्तिहरूलाई, होइन? जिताइयो त्यही त, त्यो के कारणले रोकियो त त्यो प्रधानमन्त्रीज्यूले हामीलाई जानकारी गराउनु पर्यो नि स्थानीय क्षेत्रमा।
के कारणले रोकियो त? हुनुपर्ने हो। हाम्रो लगानी मैले जाने अनुसारले सुने अनुसारले 64 अरब रुपियाँ जुन लगानी गर्ने चाइना इकोनोमिक जोनले 64 अरब रुपियाँ ल्याएर यहाँ ठाउँमा भित्राइसकेको छ, उसलाई लगानी गर्न दिने वातावरण चाहिँ किन सिर्जना भएन, के कारणले भएन, त्यो कुरो जानकारी हुनु पर्यो। त्यसको लागि चाहिँ घोर भर्त्सना गर्छौँ हामीले, जसले रोकेको छ त्यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्छौँ। यो काम जसरी भए पनि गर्नुपर्छ, हुनुपर्छ। स्थानीयको आवाज त्यही छ, खेतहरू बाँझो भएको छ, अहिले त्यो त्यत्तिकै रहिरहेको छ, न उनीहरूले छोडेको जमिनहरू न उपभोग गरेको छ। त्यसरी यथार्थ रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको जमिन उनीहरूले अब यो यदि पार्क बन्दैन भने उनीहरूको जनगुनासो के छ भने हाम्रो जमिन जस्ताको तस्तै फिर्ता हुनु पर्यो निस्वार्थ रूपमा। उहाँले तुरुन्त बन्छ भन्नुभएको थियो, खोइ के कारणले हो, त्यही त कारणै बुझ्न सकिएको छैन हामीले। यो विषयमा मैले पटक पटक कुराहरू राख्छु, म जानकारी दिन्छु, मैले पटक पटक उहाँ फोन पनि गर्छु। म यहाँ सरोकारवाला व्यक्ति भएकोले अब पटक तुरुन्तै बन्छ भनेर हामी अवलोकन भ्रमणको लागि राष्ट्रपतिसँग म पनि गएको थिएँ चाइना। त्यस अवस्थामा पनि एकदम पक्कै पनि लगानी गर्न, लगानी वैदेशिक लगानी उत्सुक छ, सबै लगानी गर्न तयारी छन्, तर के कारणले यो रोकिएको यसको चाहिँ यथार्थ जानकारी हामी सबैलाई थाहा हुनु पर्यो। यहाँ सरकारवाला व्यक्ति जसले जमिन हस्तान्तरण गरेका छन्। तपाईँको एउटा के अरे भारतीय सुरक्षा थ्रेटको हिसाबले भन्छ भने हाम्रो यहाँदेखि 27 किलोमिटर बङ्गलादेश, 21 किलोमिटर सिलगढी, हामी यही ठाउँको झापामा बसेको, उसले सिलगढी कोरिडोर निर्माण गर्दाखेरि उसलाई हाम्रो नेपाललाई थ्रेट नहुने, अहिले हामीहरूले चाहिँ यो लगानी गर्दाखेरि थ्रेट हुने भन्ने कुरो होइन, यो चाहिँ स्थायी भावना हो। भोलि यो औद्योगिक पार्क बन्दाखेरि हाम्रो लिभिङ स्ट्यान्डर्ड माथि बढ्छ, यहाँको जनताहरूले रोजगारी पाउँछन्, आर्थिक उन्नति हुन्छ भन्ने किसिमले छिमेकीले छिमेकीलाई दबाब गर्ने गरेको नियत मात्रै हो, यसमा कुनै पनि दुविधा छैन।
औद्योगिक पार्क अब यहाँ जस्तै यो जुन हाम्रो चाइना कोरिडोर औद्योगिक के व्यवसाय बनाउने भन्ने योजनाहरू थियो, पहिले एकचोटि अब बन्न थाल्यो भन्ने कुरा पनि आएको थियो। अब त्यतिखेर भनेको ओलीको सरकार ढल्यो, ढलिसकेपछि त्यो विषयको कुनै चासो नै भएन। फेरि प्रचण्ड सरकारबाट ढलेर ओली गएपछि गोविन्द थापाले चाहिँ फेरि के चाइनासँग के गरेर चाहिँ फेरि सुरु हुने अरे भन्ने कुरो पनि आयो। तर अहिलेसम्म यथार्थ कुरा चाहिँ त्यसको बारेमा अब आएको छैन। अब त्यो कोरिडोरको जुन जग्गा छ, चाइनाबाट पैसा मौजातहरू सबै व्यक्तिले लिइसके, खल्तीमा हाले, बिल्डिङ बनाए। अब त्यो जग्गा जो जग्गा धनी थियो पहिले, त्यसैले अहिले अब त्यहाँ त ठुलो मकै बाली, बँदेल चर्ने यस्तो मकै बालीहरू एकदम कुरा छोडिदिनु न, मकै पनि अब त कति हो कति उत्पादन पनि अहिले अब यहाँ तल खैरबारीको पुछारदेखि लिएर यो झर्का स्कुल मास्तिरदेखि लिएर यो सबै रनबन मकै नै मात्रै छ। नबन्दाखेरि त त्यहाँ अब सोच्नुहोस् न, जस्तै अब जो मान्छेको बसोबास गरेका थिए तिनीहरूको अब नम्बरी जग्गाहरू हुन्, तिनीहरूले जोतबोक गरेका थिए, तर अहिले पनि खाइपाई त उनीहरूले नै आएका छन्। अब अरूले चाहिँ अब त्यसमा अब जोतबोक गर्न पाएका छैनन्। जग्गा धनी जो छ तिनीहरूले नै खाइपाई ल्याएका छन्। अब भोलि गएर अस्ति नै यहाँ एकचोटि यो नदिने अरे भनेर यहाँ जस्तै स्थानीय पार्टीका हिसाबबाट पनि एउटा छलफल, सानो छलफल बस्यो। त्यो छलफलमा चाहिँ लु नदिने, यसपालिबाट त्यतिकै बगरे होस् भन्ने कुराहरू पनि आयो। पछि गएर अब इन्डियन मियाँहरू आएर चाहिँ ट्र्याक्टर लगाएर दुनियाँ दिएन, खेती नै खेती बनाएको छ। होइन, छैन छैन छैन। त्यो पिलरहरू जस्तै चाइनाले लिएको जति जग्गामा पिलरहरू घेरा चाहिँ गरिसकेको छ। अब भरिसके चाहिँ उहाँहरूले पहल गरेर औद्योगिक पार्कहरू निर्माण गरिदिएदेखि यहाँको रोजगार, बेरोजगारी बसेको जनताहरूलाई रोजगारको एउटा उपलब्धि हुन्थ्यो। त्यो रोजगार पाउँदा पनि आफ्नो घर परिवारको समस्याहरू हल हुन्थ्यो। अब त्यही नै भन्ने, अब के भन्ने, अब भरिसके सरकारले पहल गरेर बनाइदिएदेखि हामीहरूलाई अब मेरै विषयबाट भनौँ, मैले यहाँ औद्योगिक क्षेत्र बन्छ र म केही अब औद्योगिक क्षेत्रमा आएका मान्छेहरूलाई पार्किङ गर्ने सहितको एउटा घर बनाऊँ भनेर मेरो दमकमा घर भिटा भएको मान्छेले मैले यहाँ 1 करोड जति लगानी गरेर घर बनाएँ, औद्योगिक क्षेत्र बन्छ भनेर। अहिले अब पानी बिनाको माछो भइयो, पैसा अब ब्याङ्कमा भएको मौजात पनि सकियो, औद्योगिक क्षेत्र पनि भएन। अब त्यो मलाई दुईजना मान्छेलाई किन पो 12 कोठा र 14 कोठाको घर चाहिन्थ्यो। अब एउटा ओडार बनाएँ, त्यो ओडारको ओडारै भयो। मेरो अब दमकमा भिटा भएको मान्छे त्यहाँ बनाएको भए त भाडामा त लाग्थ्यो। अब यस्तै अब ओझेलमा परिदिएको घाटा महसुस गरियो र बन्नुपर्छ भन्ने चाहिँ हामी सबैको धारणा हो। बन्दाखेरि यहाँको सर्वसाधारण जस्तै अब यहाँको मजदुरहरूलाई रोजगारीको लागि सजिलो पर्नुहुन्थ्यो। स्थानीयहरूले विरोध त्यस्तो खालको हामीबाट छैन, हामी भरिसके सपोर्टै गर्छौँ। त्यसमा कसले विरोध गर्छ त्यो विरोधको लागि हामी विरोधको समाधान हामी गर्छौँ।
घर यहाँ दमक नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। म अहिले एउटा सानो व्यवसाय बोतल, यो मिनरल वाटरको बोतलहरू, प्लास्टिक लाइनको एउटा सानो उद्योग चलाएर यहाँ दमक बसेको लगभग 10-11 वर्ष भयो। ठ्याक्कै त्यस्तो देखिने गरी विकास त महसुस गर्ने गरीको विकास त देखिएको छैन। ठुल्ठुला प्रोजेक्टहरू चाहिँ विकासको रूपमा हुँदैछ भन्ने कुरा चाहिँ आएको छ, तर त्यसलाई चाहिँ यहाँ जनताको, यहाँका स्थानीयवासीले चाहिँ त्यसको त्यो विकासको चाहिँ के हो त, कसरी लाभ लिने भन्ने कुरा चाहिँ अब परिणाम नआइसकेको हुनाले खासै अब चाहिँ विकास भएको महसुस चाहिँ गरेका छैनन्। अब दीर्घकालीन रूपमा त्यो अहिले नदेखेर पछि चाहिँ राम्रो देखियो भने अलग कुरो हो, तर ठ्याक्कै विकास चाहिँ भयो भनेर चाहिँ यकिन गर्ने चाहिँ अहिले अन्यलै छ कि। अब त्यो चाहिँ तपाईँको अब के छ, अब राजनीतिक कुराहरू होला, अब विदेशी दाताको भरमा अब हाम्रो नेपाल चल्नुपर्ने बाध्यताहरू छन्। अब चाइनाको सहयोगमा बन्ने भन्ने कुरा थियो, बा अब चाइना रिसाएर रोकिएको हो कि बा इन्डियाको कारणले गर्दाखेरि चाहिँ त्यो केही अवरोधहरू आएका छन् कि, अब त्यो त्यसमा चाहिँ त्यस ठ्याक्कै यही भन्ने कुरा चाहिँ छैन। अब मलाई लाग्छ अब यो विदेशी दाताको भर पर्दाखेरि यस्तै नै हुन्छ होला जस्तो मलाई लाग्छ, किनभने लेनदेनका कुराहरू मिलेन, उसलाई फाइदा हुने अनुभव भएन भने उसले चाहिँ त्यो कामहरू अगाडि बढाउँदैन जस्तो लाग्छ, त्यही भएर रोकिएको हो कि। यो अब औद्योगिक कुराहरू अब छोटो समयमै बनिहाल्ने कुरा पनि होइन, अलिकति लामो समय टाइम त लाग्छ नै, तर अब यो धेरै अगाडि नै बनिसक्ने भन्ने कुरा थियो, केही अवरोध भयो होला। अब हो उद्योग हुँदाखेरि त धेरै मान्छेले रोजगार हुन्थ्यो, हामीहरू पनि अब यस्ता सानसाना फ्याक्ट्रीहरूलाई पनि तल लगेर व्यवस्थित गरेर बस्न सकिन्थ्यो भन्ने आशा चाहिँ आएको हो, तर अब किन रोक्यो ठ्याक्कै भन्ने कुरा चाहिँ त्यति मलाई त्यति अनुभव। अब प्रधानमन्त्रीज्यूलाई अब के भन्नु र, अब ठिकै छ, अब गर्दै हुनुहुन्छ, चाँडोभन्दा चाँडो विकास गरिदिनुहोस्। त्यस्ता अब उहाँले देखेका सपनाहरू मात्रै दमकमा पुरा भए पनि यहाँका जनताहरू खुसी हुने थिए, हेरे हेरै भएका छौँ, त्यही हो, त्यस्तै छ। हवस् त, नमस्कार।
होइन, अब यसरी आयो, नाप्यो, लग्यो, त्यहाँ यसो आएर चाहिँ गर्छु भनेर एक दिन पूजा पनि लगाई हेऱ्यो। अब सबै मान्छे भेला भएका थिए, थुप्रै भएका थिए, 2-3 हजार जति नै। अब त्यहाँदेखि यता अब यसो उसो आउँछन् ओर्छन्, नामजोग गर्छन् जान्छन्, त्यति साह्रो ठोस कुरा मैले जानेको चाहिँ त्यति साह्रो छैन। तर गरिदिएदेखि भइदिएदेखि हाम्रो ठाउँमा पनि एउटा कुनै राम्रो कुरो भइदिएदेखि राम्रो हो। अब भइदिएन भने के गर्ने हो, अब त्यो आशा त हामीहरूले बोकेको छ। अब बन्ला कि, अब अन्त अन्त पनि छ भन्छन्, अब बन्यो भने बन्ला कि भन्ने। अब त्यो पनि छोरा नातिहरूलाई पनि केही केही काम पाउलान्, दोकानहरू गर्छौँ भन्नेले त्यो पनि पाउलान्, केही केही गर्नेले पाउलान्, जागिरहरू पनि पढेकाले पाउलान् उनीहरूको योग्यता अनुसार भन्ने आशा हो। बन्यो भने, अब बनेन भने त के गर्ने हामीहरूले। अब प्रधानमन्त्रीलाई सकेसम्म तपाईँले गरिदिनुहोस्, हामीहरूले त्यो देख्न पाऊँ, उद्योग बनोस् भन्छौँ नि हामी त। अब प्रधानमन्त्री त हामीले चिनेको जानेको, अब यहाँनिर हामीहरूलाई आजसम्म त राम्रै गरेर जानुभएको थियो। अब दुनियाँले जतिसुकै जस्तोसुकै अब जसलाई आए पनि भन्ने लाग्छ। अब के हो कसो हो। मुख्यमन्त्रीले पनि अब गर्छु म अलिक विकास यताउता भनेरै हामीसँग भोट मागेर लिएर जानुभएको हो। अब अहिलेसम्म गएदेखिबाट मुख पनि देखाएको छैन, गर्नुपर्ने हो, गर्छु नै भन्नुहुन्छ भन्न चाहिँ। अब यसो टिभीहरूमा देख्दा चाहिँ अब कस्ता नेता आउँछन् त्यहाँदेखि बाहिरका, अब कहाँ अहिले त्यसरी भनेर हुन्छ र। अब अलिकतिलाई आएछन् भने दिन्छ, अरूलाई पनि आएनन् भने त तिनैले आजसम्म हाम्रो ठाउँमा त धेरै वर्षदेखि गरिरहेकै छ।
म कमल साथ निवासी, झापा निवासी, यहाँको स्थानीय अब झर्का पर्छ। यहाँ मेरो यो औद्योगिक कोरिडोरको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरै जग्गा स्थानीय अब 1 बिघा 3 कट्ठामा 9 कट्ठा गएको छ। त्यो कोरिडोरमा अब अहिलेसम्म कोरिडोर बन्छ भनेर अब हामीहरूले जग्गाहरू दियौँ होइन। अब अहिले अब कोरिडोर आएको पनि छैन, हेरेको पनि छैन। बनेदेखि अब यहाँ हामीहरूले रोजगारी पाइन्थ्यो कि अब अहिले सिटीहरू कुदाएर हिँडिराखिया छ होइन। त्यो सिटी अब कुदाएर हिँडिराखिया छ। अब रोजगारी पाउने आशले अब देश विदेश गइएन, जग्गाहरू गयो। अब हुन त अब खेती जोतबोक गरेर त खाइराखिया छ।
तर आइयो भने त अझ राम्रो होइन, नदी रहेको जग्गाहरूलाई पनि नदी नियन्त्रण हुन्थ्यो कि बा। मैले चाहिँ यसलाई सकारात्मक रूपले नै सोचेको थिएँ, तर अहिले अब सरकार परिवर्तनले हो कि केले हो होइन, पुरा एकदम ठप्प रोकिएको छ, कोही आउने जाने ओर्ने केही छैन। त्यहाँ चाहिँ अब अहिले चाहिँ अलिकति मेरोदेखि उतापट्टि अब त्यहाँ मकैहरू लगाएका छन्, त्यो इन्डिया त्यो उता यो थोत्रे फलामहरू बेच्ने अब एकजना गौरादाको व्यवसायहरूले मकैहरू लाएर गरिरहेछन्, अरूले जस स्थानीयहरूले आफैले बाली लगाइरहेछन् होइन। अब कोरिडोर नआउँदा चाहिँ अब नबन्ने पो हो कि भन्ने हाम्रो चाहिँ अब सबै स्थानीयमा चाहिँ त्यो एउटा शङ्का होइन, अब नआउने रहेछ भन्ने एउटा सबैमा एउटा चाहिँ सबैको मनसायमा चाहिँ त्यो पसिसक्यो क्या अहिले चाहिँ। अब प्रधानमन्त्री त अब स्वयं अब यही हाम्रै ठाउँको अब तपाईँको अब के सांसद पनि हो उहाँ होइन, अब सांसद भयो, उहाँले जितेर जानुभयो, यसलाई चाहिँ अब अगाडि बढाउने भनेर यहाँ शिलान्यास कार्यक्रम पनि भएको छ, उहाँले शिलान्यास गर्नुभयो अब चाइनासँग होइन, शिलान्यास गरेर हामीहरू सबैजना एकदम त्यहाँ ठुलो सहभागिता अहिले पनि स्तम्भ छ त्यहाँ शिलान्यास भएको। अब उहाँलाई चाहिँ अब छिटो तरिकाले होइन, अब छिटो राम्रो होइन देश विकासको लागि उहाँले चाहिँ ध्यान जाओस् भन्ने होइन, अहिले उहाँले कता कता अब यतातिर चाहिँ ध्यान नदिए जस्तो प्रधानमन्त्रीज्यूले होइन, त्यो चाहिँ मैले महसुस गरिरहेको छु क्या। उहाँले चाहिँ अब योतर्फ चाहिँ एकदम केन्द्रित भएर चाहिँ अगाडि बढाइदिनु भएदेखि चाहिँ हामीहरू असाध्यै खुसी हुन्थ्यौँ। व्यक्तिगत रूपले म साह्रै खुसी हुन्थेँ, किनभने अब फेरि मत दिने कुरामा त अब एजेन्डा अब यही हो, अब लिएर आउनुभयो गर्नु भएन होइन। अब मत दिने कुरा भनेको त अब कसले राम्रो गर्छ कसलाई दिने हो त्यो त हाम्रो व्यक्तिगतमा ऊ पर्छ नि त, हेरेर बुझेर। अब अहिलेको एकदम विकसित युगमा कसले गर्छ कसले गरेन त्यो त मूल्याङ्कन गरिन्छ नि त। अब अहिले नगर्नेलाई होइन, अब कसरी काम गर्ने, हुन त उहाँले धेरै कामहरू गर्नुभयो नेपालमा, पुल पुलेसाहरू बनाउनु भयो, त्यो हाम्रै छेउमा पुलहरू बने होइन, त्यो भएछ। अब मत दिने कुरामा त जसले गर्छ त्यसलाई दिने हो सर, अब यसलाई दिने भनेर चाहिँ अब हजुरहरूसँग कसरी भन्नु होइन। यसमा चाहिँ खोइ के भन्नु सर, त्यो साह्रै दुःख लाग्दो। अब हामीहरू स्थानीय अब केन्द्रमा केमा समस्या छ होइन, त्यो त अब हामीहरू बुझ्दैनौँ। हामीहरू त अब देख्छौँ, अब हाम्रै सांसद अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँले त छिटो छरितो गर्नुहुन्छ। अब अरू चलखेलहरू भइरहेछ कि यो सत्ता परिवर्तन अब कहिले उल्टिने पल्टिने होइन, हो त्यसले पो असर गरेको छ भन्छन्। अब हामीहरू सुन्दा चाहिँ अब वास्तविकता के हो अब होइन, यसमा चाहिँ छिटो सक्दो जति सक्दो छिटो भइदिएदेखि हामीहरूले पनि यहाँ केही यसो हुन्थ्यो कि हेर्न पाइन्थ्यो कि, अब यो हाम्रो पिँढीमा नहुने हो, पछि कालान्तरमा हुने हो कि हाम्रो छोराछोरीको पालामा हुने हो कि भन्ने जस्तो त्यस्तो भइसक्यो होइन। बन्छ भन्ने त आश त छ, तर कहिले बन्छ होइन, बन्छ भन्ने चाहिँ अब आउने सर्वे गर्ने हेर्ने काम त गरिरहेछ बेला बेला, त अस्ति नै थियो, अहिले चाहिँ रोकिएको छ क्या, अहिले तत्काल चाहिँ केही नै छैन, तपाईँको सबै ठम्प छ, अब कोही आएको पनि देखिँदैन। अब तपाईँको म अब एउटा चस्मा सस्मा बनाउने एउटा टेक्निसियन पनि हो, म त्यो काम छोडेर चाहिँ अब दमकमा काम गर्थेँ, अब आफ्नो जग्गाको अब स्थानीय जग्गादाताहरूलाई रोजगार दिने अब बनिहाल्छ भनेर उताको रोजगारी पनि छोडियो, यहाँ खेतीपाती गर्दै अब अहिले यसरी नै बसिराखिया छ होइन। अनि अब रोजगारी हुन्छ तपाईँहरूलाई भनेर चाहिँ त्यो एकदम त्यो औद्योगिक कोरिडोरमा पर्ने अब हाम्रो जग्गादाताहरू सबैले होइन रोजगार पाउँछौँ भनेर एउटा आश सबैले बोकिराख्नु भएको छ क्या होइन। अब बाहिरको माथि माथि नै दिएन भने त स्थानीयले किन गर्न सक्नु र होइन। अब यहाँ आएर बाहिरका आएर कसैले रोक्न खोज्यो भने चाहिँ जनताहरू सबै एकजुट चाहिँ हुन्छन् बाहिरी तत्त्वहरू होइन, हाम्रो वातावरणलाई असर नपर्ने गरी। अब यहाँ औद्योगिक कल कारखाना के के बन्ने कुरो छ, तपाईँको धुलो धुवाँ रहित अब एउटा चाहिँ सफा हराभरा ठाउँ बनाउने एउटा चाहिँ एसियाकै उत्कृष्ट एउटा नमुना औद्योगिक पार्क बनाउने भन्ने कुरो चाहिँ अब सुनिया छ होइन। अब त्यो धुलो रहित भयो भने त स्थानीयले सपोर्टै सपोर्ट गर्छन्, कोही बाहिरी तत्त्व स्थानीय यो फिल्डमै आएर चाहिँ तपाईँको त्यहाँ हनन गर्छ भने त्यसको लागि प्रतिकार गर्न हामीहरू सबै तयार छौँ, त्यसको सामना गर्न जसरी पनि हामीहरू जिलो ज्यान दिएर लागि पर्नेछौँ त्यसको लागि चाहिँ। तर अब जनतालाई असर नहुने काम होस् होइन, हो त्यस्तो भयो भने चाहिँ हामीहरू लागि पर्नेछौँ।
र यही एरियामा चाहिँ एउटा औद्योगिक करिडोरको रूपमा योजना बनेको छ, तर त्यो योजना पनि खासै प्रभावकारी रहेको जस्तो लागेको छैन। अब त्यो कहाँबाट बजेटिङ हुने, के गर्ने, त्यो नपुगेर हो अथवा यसको कार्यावधि के अरे निर्माण अवधि लामो भएर हो के छ, अहिलेसम्म त्यत्रो प्रभावकारी देखिँदैन। राम्ररी अहिले मकै उत्पादन भइरहेको छ, कसले उत्पादन गरिरहेको छ थाहा छैन। र हिँडडुल गर्दाखेरि बँदेल जङ्गली बँदेलले नै चाहिँ अप्ठ्यारो पार्ला कि मान्छेहरूलाई भन्ने अवस्था सिर्जना भएको छ। अत्यन्तै त्यो चाहिँ बगर काँसघारी अहिले चाहिँ मकैबारीमा परिणत भएको छ। त्यो पनि नराम्रो कुरा त होइन, उर्वरा जमिनले उत्पादन दिनुपर्छ। तथापि एउटा चाहिँ औद्योगिक करिडोर विभिन्न उद्योगहरू स्थापना गर्नका निमित्त व्यवस्था गरिएकोमा को व्यक्तिले वा संस्थाले कसले त्यसलाई चाहिँ उपभोग गरिरहेको छ त्यो पनि हामीले अध्ययन गर्न बाँकी छ, बुझ्न बाँकी छ, बुझ्न पाइरहेका छैनौँ। माननीय केपी शर्मा ओली यस क्षेत्रको माननीय पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँ पाको र भुक्तभोगी नेता पनि हुनुहुन्छ र उहाँले यहाँ धेरै योजनाहरू पनि ल्याउनु भएको छ र विकासका पूर्वाधारहरू पनि धेरै निर्माण भएका छन्। तर केही केही कुराहरू अहिले सायद उहाँको उमेर पाएको भएर हो वा उहाँका सल्लाहकारहरूको कमी कमजोरीले हो, त्यति प्रभावकारी ढङ्गबाट यहाँका कार्यक्रमहरू कार्यान्वयन हुन सकिरहेका छैनन्। र म शिक्षक भएको नाताले शिक्षकसँगै जोडेर हेर्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षकहरूलाई सम्बोधन गर्ने भाषा शैलीमा पनि केही गुनासा छन् हाम्रा। उहाँले अलिकति बुढ्यौलीको तरिकाबाट हो अथवा ठट्टा मजाको तरिकाबाट हो शिक्षकहरूलाई सम्बोधन गर्ने कुरामा पनि केही सुधार्नुपर्छ कि भन्ने चाहन्छु। र उहाँ सम्मानित हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ, तथापि पनि 99वटा काम राम्रा हुँदा हुँदै पनि एउटा काम नराम्रो हुँदाखेरि दोष पाइँदो रहेछ। सायद उहाँले त्यसरी पनि पाएको पनि हुनसक्छ। र उहाँलाई पनि म विनम्रतापूर्वक के अनुरोध गर्छु भने म यही क्षेत्रको मतदाता पनि भएको र उहाँको मतदाता यही क्षेत्रको मतदाता भनेपछि उहाँको मतदाता हो। अब यो एउटा व्यक्तिगत रूपमा भन्दाखेरि राजनैतिक दलमा कहाँ मत हालियो कहाँ के गरियो भन्ने कुरा भन्दा पनि म यही क्षेत्रको मतदाता हो र यो उहाँकै निर्वाचन क्षेत्र हो। उहाँले राम्रो काम थप राम्रा काम गर्दै जाँदाखेरि हाम्रो पनि शिर उच्च हुने थियो भन्ने। यहाँ औद्योगिक क्षेत्र उत्पादन औद्योगिक क्षेत्र बनिरहँदाखेरि मेरा विद्यार्थीहरूले मात्रै होइन, यहाँका स्थानीयवासीहरूले विभिन्न किसिमका अब त्यो औद्योगिक क्षेत्रले गर्ने काममा दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरूले समेत धेरै काम पाउने, रोजगारी बढ्ने र हाम्रा विद्यार्थीहरूले पनि गरिखाने बाटो पाउने, यहाँका जनता विशेष गरेर यहाँका अभिभावकहरूले, यहाँका बासिन्दाहरूले पनि सहज ढङ्गबाट आफ्नो श्रम बेचेर आम्दानी गर्न सक्ने र सहज जीवनयापन गर्न सक्ने अपेक्षा मैले गरेको छु। र विद्यार्थीकै सन्दर्भमा हजुरले प्रश्न गरिरहनु हुँदाखेरि विद्यार्थीहरूले पनि आफ्नो विषयवस्तु यहाँ यस औद्योगिक क्षेत्रमा के कस्ता कामहरू हुन्छन् र त्यसमा के कस्ता चाहिँ जनशक्तिहरूको आवश्यकता पर्छ, त्यो काम हुँदै गरिसकेपछि आवश्यकता अनुसारको जनशक्ति यहाँबाट सिफारिस गरेर यहाँबाट पास आउट हुने विद्यार्थीहरूलाई अब यहाँ आवश्यक पर्ने जनशक्तिको विषयमा अध्ययन गरेर आफ्नै गाउँघरमा राम्ररी चाहिँ काम गर्न सकिने, घर परिवारमै बसेर चाहिँ रोजगारी पाउन सकिने आधारहरू पनि हामीले बताउन सक्छौँ, उहाँहरूलाई चाहिँ भन्न सक्छौँ, सम्झाउन सक्छौँ। त्यो स्थिति छ र सहज र सुलभ पनि हुन्छ। यहाँका बासिन्दाहरूको चाहिँ आय स्तर पनि बढ्छ, जीवनस्तर बढ्छ, जीवनशैलीमा केही परिवर्तन हुन्छ। धेरै परिवर्तन त भएको छ। यहाँ यो ठाउँमा म 8 वर्ष अगाडि आउँदाखेरि बर्खाको बेला विद्यालय आइपुग्न निकै कठिन पर्थ्यो। अहिले यहाँ धेरैतिरबाट गौरदबाट भयो, दमकबाट दुई ठाउँबाट र यता पारिपट्टिबाट पनि पुल तरेर आउने व्यवस्था भएको छ, पक्की रोडको व्यवस्था भएको छ, त्यो राम्रै भएको छ। औद्योगिक रोडको नामले पनि यहाँ मान्छेहरूलाई उत्साह। म संक्षिप्तमा उहाँहरूलाई माननीय 1 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूको यो आफ्नो निर्वाचन क्षेत्र अझै गएर मुख्यमन्त्रीज्यूको त यो चाहिँ आफ्नै निवास भएको, आफ्नै घर जन्मभूमि रहेको क्षेत्र, यसमा के कसरी भइरहेको छैन यो विकास निर्माणका रूपमा औद्योगिक पार्कको विकास किन सम्पन्न हुन सकिरहेको छैन, यसलाई जे जसरी हुन्छ यसलाई नाराको रूपमा, एउटा योजनाको रूपमा मात्रै नलगेर व्यावहारिक ढङ्गमा काममा उतार्नका निमित्त पहल कदमी लिन अनुरोध गर्दछु।
मेरो घर यतै यो करिडोर औद्योगिक पार्क बन्ने छेउछाउमै हो, यता पर यो रतुवाको पुल छेउमै हो होइन। अब त्यतिखेर चाहिँ तपाईँको औद्योगिक पार्क शिलान्यास हुँदाखेरि अब यहाँको विकासका लागि चाहिँ यहाँका लाखौँ लाख मानिसहरू, हजारौँ मानिस, गाउँ बस्ती एकदम हर्षित अब हामी भएका। अब यहाँनिर औद्योगिक पार्क बन्दाखेरि अब लाखौँले रोजगारी पाउने भन्ने हिसाबले 1700 बिघा जग्गा चाहिँ यहाँनिर औद्योगिक पार्कको लागि भनेर चाहिँ जम्मा 2200 बिघा भनेकोमा 1700 बिघाको लागि चाहिँ मुआब्जा वितरण भइवरी केही केही एक दुईजना मान्छेले मुआब्जा नलिएको अवस्था, बाँकी सबैले मुआब्जा लिइसकेको छन् होइन। औद्योगिक पार्क बन्नको लागि शिलान्यास पनि भयो। त्यतिखेर चाहिँ अब सम्माननीय प्रधानमन्त्री केपी ओली नै त्यतिखेर पनि तत्कालीन प्रधानमन्त्री उहाँ आएर चाहिँ शिलान्यास गरेर जानुभएको हो। अब बन्ने कुरा चाहिँ तत्काल बन्ने कुरा थियो। अहिले अब 2-4 वर्ष 3-4 वर्ष भयो। 3-4 वर्ष हुँदाखेरि अब चाइनासँग सम्झौता भइवरी अब अस्ति जाँदा पनि तपाईँको औद्योगिक पार्कको बन्ने भनेर चाहिँ पहिला पनि रकमहरू बजेटहरू छुट्याएको, औद्योगिक क्षेत्र भनेर बजेट चाहिँ तपाईँको अर्थ मन्त्रालयबाट छुट्टियो, तर त्यो बजेट कार्यान्वयन भएको पनि अब अहिलेसम्म भएको छैन। अब यहाँ अहिलेसम्म ढिलाइ हुनुको मैले सुनेको अब यो यहाँको कारणले होइन, यो माथि नै तपाईँको चाहिँ वर्क पर्मिट नभएर भन्ने कुरा सुनिएको छ। यो चाहिँ अब यथाशक्ति छिटो चाहिँ तपाईँको यो चालु भइदिएदेखि यहाँ सम्पूर्ण चाहिँ अब यहाँका लाखौँ मानिसहरू रोजगार हुने, अब विदेश पलायन हुने मान्छेहरूले पनि यहीँ रोजगार पाउने होइन। त्यो भएको कारणले छिटो चाहिँ यो चाहिँ सरकारले जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ यसको चाहिँ डकुमेन्ट्री प्रक्रिया के के छन् सबै टुङ्ग्याएर चाँडो यहाँ चाहिँ औद्योगिक क्षेत्रहरू चाहिँ सुचारू गर्दाखेरि चाहिँ यहाँका हामी सबै चाहिँ एकदम लाभान्वित पनि र खुसी पनि छौँ। अहिले हालको अवस्था के छ भन्नुहुन्छ भने अब अहिले औद्योगिक क्षेत्र स्थानीयको कुरा त औद्योगिक क्षेत्र बन्नुपर्छ भन्नेमा तपाईँको 99% चाहिँ स्थानीयहरूको चाहिँ मागै हो, त्यो बन्नै पर्छ औद्योगिक क्षेत्र। यहाँ बन्यो भनेदेखि यहाँ औद्योगिक क्षेत्र बन्दा अहिले औद्योगिक क्षेत्र नहुँदा र हुँदा चाहिँ तपाईँको आकाश धरतीको फरक हुन्छ। बन्नुपर्छ भन्ने 99% मान्छेको यहाँ माग हो। अब यो सम्पूर्ण चाहिँ तपाईँको माथि नै जुन अब गभर्मेन्टबाटै यो चाहिँ प्रक्रिया,
त्यही त गभर्मेन्टै तपाईँहरूकै क्षेत्रबाट मुख्यमन्त्री उहाँ यहीँबाट हुनुहुन्छ, प्रधानमन्त्री यहीँबाट हुनुहुन्छ र पनि बनिरहेको छैन। यसमा धारणा के छ तपाईँहरूको स्थानीय?
प्रधानमन्त्री यहीँ हुन्छ, मुख्यमन्त्री यहीँ हुनुहुन्छ। अब यो चाहिँ औद्योगिक पार्क बन्नको लागि चाहिँ संसदबाटै चाहिँ वर्क पर्मिट पास भएर आउनुपर्ने। अब अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धनको सरकार, अब त्यसमा त सबैले सहयोग गर्नु पर्यो होला नि त, सबै पार्टीहरूले सहयोग गर्नु पर्यो होला। यहाँ एउटा मुख्यमन्त्री एउटा चाहिँ नि उसले मात्रै सम्भव नहोला, त्यो त सबै राजनीतिक दल सबै चाहिँ नि क्षेत्रका मानिसहरूले चाहिँ त्यसलाई चाहिँ सहयोग गरेर नै यो बन्ने हो भन्ने लाग्छ हामीलाई चाहिँ। अब युवा त तपाईँको यहाँनिर युवाहरू चाहिँ अब विदेश सिनुपर्ने त अब यो तपाईँको विदेश पलायन हुने त सङ्ख्या छँदैछ। ढिलो हुँदाखेरि त अब यहीँ रोजगारी भएदेखि विदेश जाँदैन थियो होला नि युवाहरू, यहीँ रोजगार हुन्थ्यो हामी होइन। यहीँ रोजगार गरेर बस्दाखेरि चाहिँ विदेशीको सङ्ख्या कम हुन्थ्यो, लाखौँजनाले चाहिँ यहाँ रोजगार यो औद्योगिक क्षेत्रमा भन्ने कुरा छ। पहिलो प्राथमिकता यही एरियाका, यही जिल्लाका होइन, अन्य जिल्लाकालाई भन्दाखेरि अब यहाँ लाखौँजना भन्दाखेरि त अब युवाहरूले नै हो नि रोजगार गर्ने, बुढापाका त अब त्यहाँ रोजगारीमा जान सकिँदैन। त्यस कारणले गर्दाखेरि यो रोजगार हुँदाखेरि भनेको चाहिँ युवा पलायन हुने क्रम चाहिँ छ, त्यो चाहिँ रोकिने थियो भन्ने छ हामीलाई। प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो कसरी हुन्छ, यसको चाहिँ विभिन्न प्रक्रियाहरू, माथिल्लो प्रक्रियाहरू त हामीलाई थाहा हुँदैन, कानुनी प्रोसेस, अब यो चाइनासँग सम्झौता, अब यी सम्पूर्ण प्रक्रिया चाहिँ तपाईँको टुङ्ग्याएर यो चाहिँ यथाशक्तो चाँडो चाहिँ यो चाहिँ चालु गर्नु पर्यो। रोजगारीको सिलसिला साथै यहाँको चाहिँ विकास निर्माणका कुराहरू पनि जोडिन्छन् होइन। यो चाहिँ तत्काल यसको चाहिँ सम्पूर्ण चाहिँ प्रक्रियाहरू चाइनासँग सम्झौता, अब संसदमा अब नेपाल सरकारले गर्नुपर्ने कानुनी प्रक्रिया, डकुमेन्ट्री प्रक्रियाहरू होला नि, ती विभिन्न प्रक्रियाहरू चाहिँ यथाशक्तो टुङ्ग्याएर चाँडो चाहिँ यो चाहिँ चालु हुनुपर्ने हाम्रो माग छ यहाँका। यो क्षेत्रमा तपाईँको पहिला तपाईँको विगत 10-15 वर्ष अगाडि 30% विकास थियो भने अहिले 70-75% विकास डेभलप भएको छ यो क्षेत्र। हेर्नुहोस्, यो प्रधानमन्त्रीको क्षेत्र पहिला पनि 5 नम्बर क्षेत्रमा तपाईँको चाहिँ विकास निर्माणका अब अवधारणाहरू धेरै छन्, धेरै परिवर्तन यहाँ भएको छ। अब भएन भन्ने मान्छेहरूले विरोधका नाममा विरोध गर्न सकिन्छ, तर हामीहरूले देख्दाखेरि धेरै डेभलप भएको छ यो क्षेत्र। यो क्षेत्र 5 नम्बर क्षेत्र धेरै विकसित छ। हेर्नुहोस्, विकासका हिसाबले चाहिँ अझै अझै हुनुपर्छ। अब त्यो त गर्ने क्रम चाहिँ अब प्रक्रिया अनुसार जाने हो होइन, अब एकैचोटि त सम्भव हुँदैन होला, तर पनि विगत 10-15 वर्ष अगाडिको तुलनामा यहाँ धेरै विकास भएको छ यो क्षेत्रमा।
हामीलाई त राम्रै लागेको छ नि अहिलेसम्म नि। र पनि अहिले अब यस्तो खोल्छु उस्तो खोल्छु भनेर हामीलाई आश देखाए, तपाईँहरूले पनि काम गर्न पाउनुहुन्छ, गरेर खाने उयो काम भेटायो भने राम्रो हुन्छ, हामी दिन्छौँ भनेर भने खोइ अहिलेसम्म साम्मासुम्मा सबै जो होचो उसकै मुखमा घोचो पारे, जो अग्लो सबै पैसा खाइहाले। अब यो गरिब दुखी मरेको मरै त्यस्तै भएको छ। हामीले नै भोट दिएर दुनियाँ उयो गरेर जित्नुभएको छ, अझै पनि जिताउन चाहन्छौँ हामी। हामी त चाँडै आएर बनाइदिए, राम्रो भइदिएदेखि अझै हामीलाई पनि हेर्दे। हामी त अब के दुखी मान्छे हौँ, हाम्रो केही छैन, अब सुकुम्बासी जस्तो भएर बसेको छौँ, हाम्रो केही पनि छैन। हामीलाई त आइदिए, छोराछोरीले काम भेटाइदिए, बसेर खान पाए, काम गरेर भए पनि, सङ्घर्ष गरेर पसिना बगाएर भए पनि, सङ्घर्ष गरेर पनि खाना पाए त हुन्थ्यो नि। अब यो बलौटामा के उ गर्नु र अनि आफूलाई कति दुःख र पीडा त छ नि हामीलाई त, जहाँसम्म त। यही पनि नमरी भइदिएको भए हुन्थ्यो। कति दुःख गरेर हामीलाई विश्वास छ राम्रो, उहाँले पनि अब राम्रै बनाउनु भयो, राम्रै गर्नुभयो भने उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ हामी। हामीले त अब त्यति नै हो होइन। हामीलाई जुन अब गरिब दुःखीलाई हेर्नुहुन्छ भने त हामीले झन् ठुलो मान्छे छोराछोरीले गरेर खान पाउँछन्, केही काम पाउँछन्, सबै कुरो नागरिकता हो ठुलो। यही ठाउँमा जन्मेर यत्रो बुढाबुढी भइसके।
दमक क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन सचिव। अहिले जुन चाइना नेपाल औद्योगिक पार्कको जुन मलाई लाग्छ लगभग 2-2.5-3 वर्ष अगाडि शिलान्यास भएको थियो हैन, त्यो एकदम राम्रो प्रोजेक्ट हो। त्यति बेला अहिलेका सम्माननीय प्रधानमन्त्री हाम्रा यस क्षेत्रका सांसद केपी शर्मा ओलीज्यू नै सरकारको नेतृत्वमा हुँदाखेरि चाहिँ शिलान्यास उद्घाटन भएको जुन पार्क थियो। अहिले आएर जुन औद्योगिक पार्क औद्योगिक क्षेत्रमा चाहिँ हामी युवा पिँढीले जे जसरी र जुन ढङ्गले आश र अपेक्षा गरेका थियौँ, अब त्यो प्रक्रिया जुन ढङ्गले चाहिँ त्यो निर्माण त्यो कार्ययोजना चाहिँ गतिशील तरिकाले अघि बढ्नुपर्ने थियो, हामीले सोचे अनुरूप अलिकति नभएको कि भन्ने हामीलाई महसुस भएको छ। अहिले हाल दमक क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीहरू लगभग 5000 क्रस विद्यार्थीहरू छन्, हामी छौँ। त्यसो हुँदै गर्दाखेरि प्रत्येक विद्यार्थीहरूको के छ भने अहिलेको जुन अवस्था छ, हामी चाहिँ देश छोडेर जस्तो +2 सकेर म्याक्सिमम् विद्यार्थीहरू के गर्ने के पढ्ने भन्दै गर्दाखेरि +2 सकेर कोही धनीमनी आर्थिक पारिवारिक ब्याकग्राउन्ड अलिकति उच्च भएका विद्यार्थी साथीहरू चाहिँ राम्रा देश युरोप कन्ट्री जस्ता अस्ट्रेलिया, अमेरिका चाहिँ जापान, कोरिया जान चाहिँ आर्थिक रूपले सम्पन्न भएका विद्यार्थीहरू बाहिर ताकिरहेका छन् भने जुन आर्थिक अवस्था न्यून भइरहेका विद्यार्थीहरू पनि नेपालै बसेर आफ्नो अध्ययनलाई पनि निरन्तर दिँदै चाहिँ देशमै स्वरोजगारको वातावरण बन्यो भने हामी देशमै पढ्थ्यौँ, सकेको आफ्ना क्षमता र आफूसँग भएका योग्यताले देशमै केही नयाँ सिर्जना गर्थ्यौँ। युवा पिँढीले पनि अब देशलाई सम्हाल्नुपर्छ भन्ने जुन हाम्रो मनस्थिति बन्थ्यो जस्तो मलाई लाग्छ। के हुन्छ भने मेरो विचारमा जस्तो हामीले चाहेको अब ती ठुला ठुला देशसँग त हामी तुलना नगरौँ, हामीले जे जति अपेक्षा गरेका छौँ, जे जति सरकारबाट चाहिँ आश गरेका छौँ त्यो अनुरूप चाहिँ काम भएको छैन। तथापि हामीले सामान्य कुरा हेर्ने हो भने म एउटा स्थायी घर मेरो ताप्लेजुङ है, म गाउँमा बसिरहँदाखेरि हिजो म बाल्यकालमा मैले पढिरहँदाखेरि चाहिँ म 3 घन्टासम्म चाहिँ एउटा सामुदायिक स्कुल अध्ययन गर्नका निमित्त उकालोबाट 3 घन्टा हिँडेर म पढ्न जानु पर्थ्यो। त्यस पश्चात चाहिँ हाम्रो गाउँमा एउटा खानेपानीको सुविधा थिएन, कुपी बाल्नु पर्थ्यो। चाहिँ त्यो प्रत्येक गाउँ गाउँमा चाहिँ खानेपानीको सुविधा घर घरमा ट्याङ्की र पाइप पुगे, घर घरमा चाहिँ बिजुली बत्ती पुगे, घर घरमा चाहिँ फुसको छानो थियो, खर काट्न समस्या थियो गाउँका मानिसहरूलाई आज चाहिँ सबै काममा जस्ता पाटा चाहिँ नेपाल सरकारले यी आदि इत्यादि सामान्य कुराहरू चाहिँ आधारभूत कुराहरू राखेर चाहिँ नेपाल सरकारले यी यस्ता विषयमा नेपाली जनताको मन मस्तिष्कमा बस्न र सासाना समस्याहरूलाई लिएर समाधान गर्नुपर्छ भन्ने कुरामा लागिरहेको छ। र जुन हामीले पाउनै पर्ने अति आवश्यक सेवा नेपाल सरकारबाट पाउनुपर्ने भनेको मलाई लाग्छ एउटा शिक्षा क्षेत्रमा जुन निःशुल्क शिक्षा नेपाल सरकार सरकारी मातहतमा रहेको जुन सङ्घ संस्था विश्वविद्यालय लगायत छन्, यीबाट चाहिँ हामीले निःशुल्क चाहिँ अध्ययन गर्ने वातावरण बन्यो भने धेरै सहज बन्थ्यो। अर्को स्वास्थ्यको क्षेत्रमा जुन अहिले बिमा लगायत यी यस्ता सिस्टम नयाँ सिस्टमहरू आइरहेका छन्, यो पनि एकदम सम्मानजनक र चाहिँ हामी नेपाली जनतालाई एउटा न्यायपूर्ण निर्णयका अनुरूपै यी यस्ता कार्यक्रमहरू आइरहेका छन्। तथापि यी सामान्य कुराहरूले हामीले अझैसम्म चित्त बुझाउन सकेका छैनौँ, किनभने अहिलेको जमाना र परिस्थिति र समय अनुसार हामी चल्न सकेका र टिक्न सकेका छैनौँ। जस्तो औद्योगिक क्षेत्रको विषयमा चाहिँ यहाँका विद्यार्थीले भोलि गएर यो चाहिँ एउटा उदाहरणीय चाहिँ योजना हो। यसले गर्दा भोलि यो क्षेत्र यो भूगोल लगायत देशव्यापी रूपमा चाहिँ यो एउटा अन्तर्राष्ट्रिय चाहिँ प्रोजेक्ट भएको कारणले भोलि हामीले हाम्रो क्षमता र बलबुत्ताले भ्याएसम्म हाम्रो चाहिँ क्षमतालाई कदर गर्दै दक्षताको आधारमा हामीले त्यो फिल्डमा काम गर्न सक्यौँ भने निरन्तर पढाइ सँगसँगै आफूले पार्ट टाइम वा फुल टाइम कति सकिन्छ घरमा पढ्ने पनि, त्यस पश्चात हामीले चाहिँ काम पनि गर्ने सिकिन्थ्यौँ, अनुभव हुन्थ्यौँ र देशमै चाहिँ एउटा चाहिँ रोजगारको सिर्जना हुन्थ्यो भन्ने पनि अपेक्षा गरेका छन्। जस्तो यसै क्षेत्रबाट निर्वाचित प्रधानमन्त्री हामीले बारम्बार पाइरहेका छौँ, यसमा हामीले एकदम गौरवपूर्ण महसुस गर्नुपर्छ। यसो भनिरहँदा पनि के हुन्छ भने अब त्यो मेकानिजम र के कति कुराले रोकियो भन्ने विषय हामीलाई यो वास्तविक भित्री कुराहरू त थाहा हुँदैन, तर हामी आम विद्यार्थी र हामी युवा पिँढी र यहाँका हामी चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले के बुझ्छौँ भने हामीलाई रिजल्ट चाहिन्छ। अब काम गर्ने सिलसिलामा कतै ढिलासुस्ती कमी कमजोरी छन् भने त्यसलाई सच्याएर चाँडोभन्दा चाँडो तपाईँहरूले कुन ढङ्गले हुन्छ यस क्षेत्रमा चाहिँ औद्योगिक पार्कलाई जुन औद्योगिक पार्क छ त्यसलाई जुन ढङ्गले हुन्छ समन्वय सज्जीकरण गरेर चाँडोभन्दा चाँडो यो कार्ययोजनालाई यो अधुरो जुन कार्ययोजना अधुरो छ यसलाई चाँडोभन्दा चाँडो पूर्ण गरिदिनु हुन म यहाँ यसैबाट म अनुरोध गर्न चाहन्छु। जस्तो सामान्यतः हेर्ने भने जस्तो दिउँसो पढ्ने विद्यार्थीहरूले पार्ट टाइमको रूपमा बिहानी समय चाहिँ उनीहरूले सदुपयोग गर्न पाए, किनभने अब नजिकैका विद्यार्थी अझ पहाडी क्षेत्रबाट धेरैजसो पहाडी क्षेत्रबाट आएर यस क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी भएको हुनाले उनीहरूलाई चाहिँ जागिरको जबको अति आवश्यक छ। किनभने पहाडमा चाहिँ खेती किसान गरेर बा मम्मीले दुःख सुख गरेर चाहिँ आफ्ना छोराछोरीलाई अध्ययन गर्नका निमित्त यस क्याम्पसमा र विभिन्न शैक्षिक संस्था लगायत अन्य क्षेत्रमा पठाइरहनु भएको हुन्छ। यसो हुँदा हामीले आफ्ना चाहिँ आधारभूत समस्याहरू, हाम्रा आधारभूत जति पनि बेसिक निडहरू हुन्छन्, आवश्यकताहरू, यसलाई पुरा गर्नका निमित्त पनि यो पार्क चाँडोभन्दा चाँडो सम्पन्न भइदियो र यहीँ चाहिँ रोजगारको वातावरण बन्यो भने हामी विद्यार्थी युवा पिँढीलाई धेरै सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तो जुन औद्योगिक पार्क शिलान्यास गर्दै गर्दाको क्रममा हामी दमकका तमाम विद्यार्थी लगायत युवा साथीहरू हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले एउटा र्यालीसहित एउटा उत्साहजनक रूपले हामीले जुन ढङ्गले त्यहाँ चाहिँ सहभागी भएका थियौँ, अहिले हालको अवस्थामा हामी त्यो बाटो हिँडिरहँदाखेरि झलझली त्यो दिनको याद आउँछ र हामीले हाम्रो मनमा के खेल्छ भने के कति कारणले चाहिँ यो काम अधुरो रह्यो भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ। जस्तो देशी विदेशी शक्तिहरू जुन ढङ्गले चाहिँ भोलि गएर कस्तो हुन्छ भने नेपाल चाहिँ एउटा यस्तो राष्ट्र हो जुन सामान्यतः तल्लो वर्गमा राखेर चाहिँ भोलि हामीले हडप्न सक्यौँ भने, भोलि हामीले हस्तक्षेप गरेर आफ्ना कार्ययोजनाहरू चाहिँ नेपालमा स्थापित गर्न सक्यौँ भने भन्ने मनसायले जुन विदेशी शक्तिहरू यदि लाग्नु भएको छ भने त्यस्ता कुराहरूलाई टाढा राखेर आफ्नो राष्ट्र, राष्ट्रियता र चाहिँ सम्पूर्ण तमाम नेपाली जनताहरूको पक्षमा उभिएर यदि निर्णय गर्ने हो भने हामी सरकारप्रति एकदम आशावादी भएर अघि बढ्न एकदम सहज हुन्थ्यो।
जस्तो यो हामी यहाँनिर मेरो घर अलिकति मासतिर, दमकदेखि मासतिर, हामी पनि यो औद्योगिक पार्क बन्छ भन्ने ढङ्गबाट हामी, मेरो घर चाहिँ स्थायी घर चुलाचुली भएको हुनाले हामी यो दमक र दमक आसपासमा रहेका स्थानीय तहका नागरिकहरू जो छौँ, यो औद्योगिक पार्क 4 वर्ष अगाडि बन्छ भनेर एउटा शिलान्यास भएको थियो, त्यसको आशामा छौँ। अब तत्कालीन त्यति बेला पनि प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, जो यही क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ र अहिले पनि फेरि चाहिँ अहिलेको सरकारको पनि उहाँले नेतृत्व गरिरहनु भएको छ। त्यो भएको हुनाले हामी यो दमक लगायत दमक आसपासको जुन कमल गाउँपालिकाहरू छ, चुलाचुलीहरू छ, उता उर्लाबारीहरू छ, यी क्षेत्रको नागरिकहरू यो क्षेत्रमा औद्योगिक पार्क बन्छ भन्ने हामी आशामा अझै पनि छौँ। विशेष गरी हामी जस्ता युवाहरू जो अलिकति अध्ययन गरेर अलिकति पढेर यही क्षेत्रमा उद्यमी बन्नका लागि यही क्षेत्रमा चाहिँ केही इन्डस्ट्रियल पार्कहरू बनिसके पछाडि रोजगार सिर्जना हुन्छ र त्यो क्षेत्रमा हामी पनि लाभान्वित हुन्छौँ कि र हामी चाहिँ विदेश जानुपर्ने यो बाध्यात्मक परिस्थिति चाहिँ यो औद्योगिक पार्क बने पछाडि चाहिँ केही हामीलाई पनि जागिरहरूको अवसर यहीँ बन्ने कारणले हामी पनि नेपालमै रोजगारी प्राप्त गर्न सक्छौँ कि भन्ने ठुलो आशामा छौँ। र अहिले पनि चाहिँ प्रधानमन्त्रीको रूपमा यसै क्षेत्रबाट निर्वाचित बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभएको हुनाले यो क्षेत्रको विकासमा हामी युवाहरू चाँडोभन्दा चाँडो उहाँले यो क्षेत्रमा उहाँ आफैले शिलान्यास गर्नुभएको यो क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि उहाँले लाग्दिनुहुन्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ र प्रधानमन्त्रीले यो विषयमा ध्यानाकर्षण होस् भनेर पनि हामी युवा विद्यार्थीहरू यो विषयमा एकदम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी तल्लो बेस लेभलको यो भूगोलबाट हामी अनुरोध गर्दछौँ। अलिकति मुख्यमन्त्री पनि अब यो प्रदेशको मुख्यमन्त्री पनि यो गौरादह नगरपालिका हुनुहुन्छ हैन, गौरादह नगरपालिकाबाट हुनुहुन्छ। त्यो भएको हुनाले एउटा कुरो चाहिँ अहिले सायद मलाई लाग्छ जो सरकारी निकायको, सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको बागडोर सम्हालिरहनु भएको मुख्य मुख्य तहमा यसै क्षेत्रबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा, प्रदेश सभाका माननीय ज्यूहरू भएको कारणले गरेर उहाँहरूले यो विषयमा चाहिँ अलिकति ध्यान दिनुभयो भने पक्कै केही परिणाम आउँछ जस्तो हामीलाई लाग्छ। त्यो भएको हुनाले पनि मुख्यमन्त्रीज्यू अथवा चाहिँ प्रधानमन्त्रीज्यूले यो विषयमा यो क्षेत्रको विकासको लागि उहाँहरू आफैले शिलान्यास गर्नुभएको यो औद्योगिक पार्कको विकासको लागि अहिले उहाँहरूले कदम चाल्नुभयो भने पक्कै परिणाम आउँछ जस्तो लाग्छ र हामी यो क्षेत्रको विद्यार्थीहरू, यो क्षेत्रको युवाहरू त्यो क्षेत्रमा उहाँहरूको ध्यान जाओस् भनेर पनि हामी विशेष आग्रह गर्छौँ।
म दमक बहुमुखी क्याम्पस अन्तर्गत बीएड शिक्षाशास्त्र संकाय अन्तर्गत प्रथम वर्षमा अध्ययनरत एक विद्यार्थी र जस्तै कि औद्योगिक क्षेत्र भन्नुभयो, यो शिलान्यास भएको 2077 सालमा र अहिले 2082 साल सुरु पनि भइसक्यो, आज 4 गते। र यो विषयमा चाहिँ औद्योगिक क्षेत्र बन्नु भनेको हाम्रो नेपाललाई नभनौँ तर दमकवासी, एउटा दमकको एउटा युथ एउटा युवा भएको नाताले चाहिँ मलाई के लाग्छ भने यो बन्नु हाम्रो लागि एउटा विद्यार्थीको रूपमा पनि र एउटा युवाको रूपमा पनि एकदमै राम्रो हो जस्तो लाग्छ। यसले विद्यार्थीलाई, युवालाई विविध रूपमा सपोर्ट गर्छ, किनकि एउटा विद्यार्थीको लागि कुनै पनि एउटा औद्योगिक क्षेत्र बन्दैछ ल, कुनै पनि विद्यार्थीले प्र्याक्टिकलकै लागि जानुपर्ने भयो, त्यसको लागि धेरै अब त्यो युवाहरूको लागि जस्तै कि ब्याचलर लेभलमा स्नातक लेभलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ रोजगारी साथसाथै पढाइको आवश्यकता हुन्छ र पढाइमा प्र्याक्टिकल साथसाथै रोजगारीको लागि बिहान हाम्रो क्लास हुन्छ भने, विद्यार्थीहरूको क्लास हुन्छ भने दिउँसो चाहिँ रोजगारी गर्न उनीहरूले पाउने एउटा ठुलो अवसर चाहिँ औद्योगिक क्षेत्र हुन्छ। र त्यसको उद्घाटन भएको 2077 सालमा उद्घाटन भएको अहिलेसम्म 4 वर्ष भइसक्यो र उद्घाटन भएर अहिलेसम्म पनि बनि नसक्नु यो भनेको एकदम लज्जास्पद कुरा पनि हो र बन्नु चाहिँ हाम्रो लागि धेरै फाइदाजनक छ र बन्नुपर्छ भन्ने मेरो विचार हो। के भन्नु?
यसै दमक मल्टिपल क्याम्पसमा हाल बीसीए फिफ्थ सेमेस्टरमा अध्ययनरत छु। 4 वर्ष अगाडि गौरदा 5 बालुबथानमा औद्योगिक पार्कको शिलान्यास भएको थियो। अझैसम्म शिलान्यास गरेर पनि अझैसम्म पार्कको सञ्चालनमा आएको छैन, पार्क सञ्चालनमा आएको छैन। हामी यसै ठाउँका विद्यार्थीहरू पनि त्यसमा रोजगार पाउँछौँ भनेर आशमा बसिरहेको छौँ। अब त्यो पार्क चाँडै बने हामी विदेश जाने थिएनौँ, यहीँ स्वदेशमै रोजगार पाउने थियौँ, हामीले यहीँ केही गर्ने थियौँ, काम गर्ने थियौँ। म लगायत मेरा अन्य साथीभाइहरूले पनि यही पार्कमा केही जागिर पाएर आफ्नो युवा नेपालमै अडिन्थे। हाम्रो क्षेत्रको प्रधानमन्त्री भएको बेला चाँडै उद्योग बनोस्।
म दमक 9 झापामा बस्छु र अहिले चाहिँ म पढ्दै पनि छु र साथसाथै काम पनि। झापाको विकासमा भन्दा पनि दमकको विकासमा चाहिँ हल्का भूमिका चाहिँ खेल्नु भएको छ। जस्तो अब आकाशे पुलदेखि लिएर बाटोदेखि लिएर अलिकति बन्दै नै छ होइन। झापा पुरै चाहिँ भन्न सकिँदैन किनकि धेरै ठाउँ अझै विकास भइसकेका छैन। कस्तो फाइदा भन्दाखेरि झापामा यस्तो टुरिस्ट प्लेसेसहरू अलिकति कम नै छ, यस्तो चिया बगानहरू बाहेक होइन। सो टुरिस्टहरू अब यता झापातिर इलामतिर घुम्न आउँदा पनि उनीहरूलाई पनि एउटा घुम्ने ठाउँ हुन्छ र साथसाथै मान्छेहरू पनि यसो मनोरञ्जनको लागि नयाँ ठाउँहरू नै बन्नेछ। फाइदा भनेको त अब त्यसले विद्यार्थीहरूलाई पनि धेरै कुरा सिकाउने त त्यो पार्क बन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई कस्तो फाइदा बन्छ भन्दाखेरि त्यहाँ पार्कबाट पनि धेरै कुराहरू विद्यार्थीहरूले सिक्नेछ। जस्तो भ्रमणहरूले स्कुलहरूले लाँदाखेरि त्यो पार्क लग्यो भने विद्यार्थीहरूले नयाँ कुराहरू त्यहाँबाट पनि देखेर सिक्ने नै छ। साथसाथै त्यहाँ यहाँको बासिन्दाहरूले पनि धेरै कुरा नथाहा भएको पार्कबाट रोजगारदेखि लिएर एउटा मनोरञ्जनको जस्तो अब यहीँ मान्छे यहीँको बासिन्दासँग पावर छ भनेसँगै होइन, अब पछि आउँदो दिनमा के हुन्छ कसो हुन्छ त्यो थाहा छैन। सो अहिले नै जति जति सक्दो त्यो कुरालाई मेन इम्पोर्टेन्स दिएर बनाउँदाखेरि चाहिँ अझै यो ठाउँको लागि र झापाको लागि धेरै नै राम्रो हुनेछ। र म चाहिँ रिक्वेस्ट गर्छु कि जतिसम्म सक्दो छिटो बनाइदिनु।
दर्शकबिन, हामीले विभिन्न स्थानीयहरूको रिपोर्ट पनि फिल्डमै गएर सङ्कलन गऱ्यौँ। यो एउटा यस्तो पार्क हो, यो झापाको लागि मात्र नभएर यो पार्क बनिरहँदाखेरि समग्र नेपालको भविष्य एउटा सुनिश्चित हुने पार्क हो। यसमा विशाल विशाल उद्योगहरू स्थापना गर्ने भनिएको थियो, त्यो पनि चाइनिज प्रविधिमा आधारित। आज चीन विश्वमै अग्र स्थानमा छ। उत्पादनको हिसाबमा भन्ने हो भने चीनले कृषिजन्य उत्पादन होस् या औद्योगिक उत्पादन होस्, हरेक उत्पादनमा चीन अग्र स्थानमा छ। यो चीनको सहकार्यमा बन्ने यो एसियाकै नमुना र नेपालकै ठुलो औद्योगिक पार्क बनिसक्दाखेरि झापालाई मात्र नभएर नेपाललाई, समग्र नेपाललाई यसले उन्नतिको बाटोमा लैजान्छ भन्नेमा यसमा कुनै दुईमत छैन। तर अब यो पार्क के हुन्छ भन्ने कुरो चाहिँ अब अलिकति अन्यलमै छ। स्थानीयका कुराहरू उहाँहरू अझै पनि यो पार्क बन्छ भन्नेमा आशावादी हुनुहुन्छ।